त्रिशुली खबर टिभी 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
धनगढी पुगेर प्रधानमन्त्री देउवाले भने एमसीसी पारित हुन्छ, कसैले सित्तैमा दिन्छु भन्दा पनि चाहिएन भन्छन् यार। गजेन्द्र हमालको राजीनामापछि रिक्त मन्त्रालय लिन गठबन्धन दलभित्र हान्था माधव कुमार नेपाल र प्रचण्डबीच चर्काचर्की। आज देशभर नेकपा एमालेको वडा अधिवेशन हुँदै पार्टी अध्यक्ष केपी शर्मा ओलीले भर्चुअल उद्घाटन गर्ने। एकाएक नेकपा एमालेमा मच्चियो भाडभैलो, भीम रावलले दिने भए राजीनामा। माधव कुमार नेपाललाई एमालेमा रोक्न मात्र 10 बुँदे सहमति गरेको होइन। पूर्व प्रधान न्यायाधीशको दैलोमा प्रधान न्यायाधीश राणा, 10 न्यायाधीशको अदालतभित्रै दबाब, प्रधान न्यायाधीश चोलेन्द्र शमशेरको पद धरापमा। सत्तारूढ गठबन्धनभित्र अर्ली इलेक्सनको निकै ठुलो चर्चा, कुन दलको धारणा कस्तो? देउवा भन्छन् एमसीसी पास गरेर मात्रै निर्वाचन हुन सक्छ। र नेकपा एमाले 12 कार्तिकमा बोलायो केन्द्रीय समितिको बैठक, कार्यदलका संयोजक भीम रावलद्वारा राजीनामा, एमालेमा खैला पैला। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझैँ आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता संसदबाट पारित हुने बताएका छन्। धनगढीमा शुक्रबार भएको पत्रकार सम्मेलनमा प्रधानमन्त्री देउवाले एमसीसी संशोधन बिना नै पारित हुने बताएका हुन्। सञ्चारकर्मीले राखेको संशोधन हुन्छ कि जस्ताको त्यस्तै पारित हुन्छ भन्ने जिज्ञासामा प्रधानमन्त्री देउवाले भने संशोधन गर्नुपर्ने केही छँदै छैन। एमसीसी अनुदानमा आधारित सम्झौता भएको र नेपालको कानुन मातहत रहने भएकाले यसबारे कुनै संसदमा गर्नु नपर्ने उनले दावी गरेका छन्। एमसीसी बारे झुटो प्रचार भइरहेको समेत उनको भनाइ छ। एमसीसीमा नेपालकै कानुन लागू हुने उनले बताइसकेका छन्। देउवाले भने कसैले सित्तैमा दिन्छु भन्दा पनि चाहिएन भन्छन् यार। नेपालका नेताहरू कस्ता हुन्, कसैले फ्रीमा पैसा दिन्छ भन्दा पनि चाहिएन भन्छन् यार भन्दै उनले यार भनेका छन्। वर्ल्ड ब्याङ्क, एडीबी जस्ता दात्री निकायले दिने ऋणमा अन्तर्राष्ट्रिय कानुन लागू हुने भए पनि एमसीसी अनुदान भएकाले नेपालकै कानुन लागू हुने उनको दाबी रहेको छ। वर्ल्ड ब्याङ्क, एडीबीमा नेपालको कानुन लागू हुँदैन, झगडा परे अन्तर्राष्ट्रिय कानुन लागू हुन्छ किनभने त्यो ऋण हो। देउवाले भने एमसीसी त अनुदान हो, फ्रीको पैसा हो, नेपालको कानुन लागू हुन्छ, एमसीसी नेपालकै कानुनभन्दा तल हो उनीहरूले भनिसकेका छन्। सुदूरपश्चिममा बाढी पहिरो प्रभावित क्षेत्रको निरीक्षणमा आएका देउवाले काठमाडौँ फर्केपछि राहत, पुनर्स्थापना र पुनर्निर्माणलाई सम्बोधन गर्ने गरी सरकारले कार्यक्रम ल्याउने बताएका छन्। बाढी पहिरो सुदूरपश्चिममा अपकल्पनीय क्षति भएको देउवाको भनाइ छ। तत्काल गर्न सकिने राहत व्यवस्थापन तथा दीर्घकालीन पुनर्स्थापना पुनर्निर्माणका कार्यक्रमहरू हामी छिट्टै ल्याउँछौँ भनी त्यहाँका बासिन्दाहरूलाई आश्वासन दिएका छन्। दर्शकबिन त्यसैगरी नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन अन्तर्गत आज मुलुकभर वडा स्तरका अधिवेशन हुने भएका छन्। वडा अधिवेशनलाई सो पार्टीका अध्यक्ष केपी शर्मा ओलीले भर्चुअल माध्यमबाट उद्घाटन गर्ने र इन्टरनेट पहुँच भएका वडाका कार्यक्रममा त्यसलाई डिस्प्ले गरिने तय गरिएको छ। एमाले केन्द्रीय कार्यालयले त्यसका लागि तयारी पूरा गरिसकेकोमा हालैको बाढी पहिरोबाट प्रभावित जिल्लामा भने केही समयपछि अधिवेशन हुने जनाइएको छ। त्यस्तै यही कार्तिक 9 गते सबै पालिका स्तरमा अधिवेशन हुने भएको छ। एमाले महाधिवेशनमा सहभागी हुने प्रतिनिधिको मापदण्ड तय गर्न सो पार्टीले 1 कार्तिक 11 गते स्थायी कमिटी र 12 गते केन्द्रीय कमिटिको बैठक बोलाएको छ। आगामी मङ्सिर 10 गतेदेखि 12 गतेसम्म एमालेको 10औं महाधिवेशन बागमती प्रदेशको चितवनमा हुने भएको छ। विक्रम सम्वत 2077 चैत्र मसन्तसम्म पार्टी सदस्य भएकालाई महाधिवेशन प्रतिनिधि बन्न योग्य बनाइएको छ। चितवनमा हुने एमालेको महाधिवेशनमा निर्वाचन प्रयोजनका लागि विद्युतीय भोटिङ मेसिन प्रयोग गरिने भएको छ। एमालेको स्थायी कमिटिको शुक्रबारको बैठकले महाधिवेशनका लागि नेता रामबहादुर थापा बादलको संयोजकत्वमा गठित 21 सदस्यीय मूल व्यवस्थापन समितिको सहसंयोजकमा स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डे र सचिवमा विष्णु रिमाललाई तोक्नका साथै समितिका केही सदस्य थप गरेको छ।
त्यस्तै नेकपा एमाले केन्द्रीय समिति बैठक आह्वान गरेको छ। च्यासलमा बसेको स्थायी कमिटी बैठकले आगामी 12 कार्तिकमा केन्द्रीय समिति बैठक बोलाउने निर्णय गरेको हो। राष्ट्रिय महाधिवेशनका प्रतिनिधि चयन सम्बन्धी मापदण्ड तय गर्न र अन्य आवश्यक निर्णय गर्नका लागि केन्द्रीय कमिटी बैठक 12 कार्तिकमा बस्ने निर्णय गरेको प्रवक्ता प्रदीप कुमार गेवालले जानकारी दिएका छन्। त्यस अगाडि 11 कार्तिकमा स्थायी कमिटी बैठक बस्ने भएको छ। बैठकले केन्द्रीय कमिटी अघि नै 10 बुँदे सहमति कार्यान्वयन गरिसक्ने निर्णय पनि गरेको छ। बैठकले 10 बुँदे सहमति कार्यान्वयनका सम्बन्धमा आम रूपमा सबै ठाउँमा कार्यान्वयन हुँदै गएको र समस्या रहेको एका ठाउँमा केन्द्रीय कमिटी बैठकसम्म टुङ्गाइसक्ने र त्यसका लागि सम्बन्धित नेतालाई निर्देशन दिएको छ। गेवालले 12 कार्तिकसम्म 10 बुँदे कार्यान्वयन भइसक्ने भने पनि कार्यदलका संयोजक भीम रावलले अध्यक्ष केपी शर्मा ओलीले कार्यान्वयन नहुने भनेको भन्दै संयोजकबाट राजीनामा दिइसकेका छन्। दर्शकवृन्द, त्यसैगरी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराका विवादास्पद कदमले न्यायालयको स्वतन्त्रता, गरिमा र विश्वसनीयता सङ्कटमा परेको भन्दै पूर्व प्रधान न्यायाधीशहरूले न्यायाधीश समाजले निकास दिन आग्रह गरेको छ। समाजको छैटौं साधारण सभाको सन्दर्भमा शुक्रबार न्यायपालिकाको वर्तमान स्थिति विश्लेषण पत्र सार्वजनिक गर्दै पूर्व न्यायाधीशहरूले न्यायपालिकाको स्वतन्त्रता र गरिमाको लागि निकास दिन प्रधान न्यायाधीश जबरालाई आग्रह गरेका हुन्। उनीहरूले न्यायपालिकाको पक्षमा उदारता देखाएर जबराले मार्ग प्रशस्त नगरे संवैधानिक कर्तव्य पूरा गर्न प्रतिनिधि सभालाई आह्वान गरेका छन्। जबराको स्वार्थ जोडिएको भनिएका संवैधानिक निकायमा भएका नियुक्ति विरुद्धका निवेदनमा 11 महिनासम्म पनि सुनाइ नगरेर सर्वोच्च अदालतको स्वच्छतामाथि गम्भीर प्रश्न खडा गरेको र विश्वसनीयता घटाएको पूर्व न्यायाधीशहरूले आरोप लगाएका छन्। अध्यादेशबाट भएका संवैधानिक नियुक्ति विरुद्धको रिटमा 11 महिनासम्म प्रथम सुनवाई नै नहुनुले सर्वोच्च अदालतको स्वच्छता उप गम्भीर प्रश्न उठेको, प्रधान न्यायाधीशलाई विपक्षी बनाएको यो मुद्दामा आफै न्यायकर्ता हुने गरी इजलासमा प्रधान न्यायाधीश सामेल हुने प्रयासले मूल्य मान्यतामा आघात पुगेको, संवैधानिक इजलासमा स्थगित गर्नु भने एकल इजलासबाट न्यायिक सीमा उल्लङ्घन गर्दै आदेश जारी हुनु विसङ्गतिको पराकाष्ठा भएको, पत्नी हत्याको अभियोगमा जन्मकैद भोगिरहेका रञ्जन कोइरालाको 12 वर्ष कैद घटाउने प्रधान न्यायाधीशको फैसलाले अदालतको छवि धुमिल भएको भन्दै पूर्व न्यायाधीशहरूले प्रधान न्यायाधीशमाथि प्रश्न उठाएका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध पहिलो मुद्दा फैसला गर्ने प्रधान न्यायाधीश र न्यायाधीशहरूलाई तकमा दिने सरकारको निर्णय र न्यायाधीशहरूले मर्यादा रक्षा गर्न अग्रसरता नदेखाएको भन्दै पूर्व न्यायाधीशहरू समाजले दलहरूबीच भागबण्डामा प्रधान न्यायाधीश सामेल भएका समाचारले न्यायपालिकाप्रति जनआस्था नै खतरामा परेको ठहर गरेको छ। त्यस्तै नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीशका गतिविधिप्रति असन्तुष्ट जनाउँदै न्यायालयको सुधारको काम सुरु गर्न 15 दिनको अल्टिमेटम दिएको छ। दर्शकवृन्द, त्यसैगरी उता भने धनुषाको ढल्केबरमा नेपाल जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतको पुतला दहन गरिएको छ। नेपाल खानेपानी संस्थानको जनकपुर शाखा कार्यालयका निमित्त प्रमुख राजेश्वर कुशवाहालाई उनको पार्टीका कार्यकर्ताले दुर्व्यवहार गरेको विरोधमा ढल्केबरमा राउतको पुतला जलाइएको हो। स्थानीय इन्जिनियर कुशवाहा समाज र पिछडा वर्ग महासभा युवा सङ्घका कार्यकर्ताले संयुक्त रूपमा शुक्रबार साँझ राउतको पुतला जलाएका हुन्। जलाउनु अघि उनीहरूले राउतको पुतला बोकेर सीके राउत मुर्दाबाद, जनमत पार्टी मुर्दाबाद र इन्जिनियरिङ राजेश्वरलाई न्याय दे जस्ता नारा लगाउँदै ढल्केबर चोकको परिक्रमा गरेका थिए। चोकको पूर्वबाट निकालिएको र्याली ढल्केबर चोकको परिक्रमा गर्दै शहीद पार्क अगाडि पुगेर राउतको पुतला जलाइएको हो। इलाका प्रहरी कार्यालय ढल्केबरबाट खटिएका प्रहरीले जल्दै गरेको पुतला नियन्त्रणमा लिएर आगो निभाएको थियो।